प्रत्येक व्यक्तिको चाहना हो समुन्नत जीवन। समुन्नतको अर्थ जीवनका सबै पक्षहरू उन्नत हुन्। समग्रतामा व्यक्तिले उन्नतिको अनुभव गरोस्, हरेक विषयमा प्रगति भइरहेको छ अनुभव गरोस्। यो हरेक विषय भनेको के हो? मूलतः तीनटा विषय हुन्छ: सुख, शान्ति, समृद्धि। व्यक्ति सुख चाहन्छ, खुसी चाहन्छ, समृद्ध हुन चाहन्छ, जेमा काम गर्यो त्यसमा अब्बल हुन चाहन्छ अनि शान्त हुन चाहन्छ। यो सुख, शान्ति, समृद्धि मानव चाहना हो र यो चाहनाको परिपूर्ति गर्नु, यो चाहनामा काम गर्नु हामी सबैको धर्म हो, अधिकार हो, कर्तव्य हो। यो मानवीय स्वभाव हो। कुनै पनि व्यक्ति माथि उठ्न चाहन्छ, प्रगति गर्न चाहन्छ, उन्नति गर्न चाहन्छ, खुसी हुन चाहन्छ, सुखी हुन चाहन्छ। त्यही भएर व्यक्ति आफूलाई राम्रो देखाउन चाहन्छ। भित्र राम्रो छैन भने पनि कृत्रिम रूपमा श्रृङ्गार गरेर भए पनि आफूलाई राम्रो देखाउन चाहन्छ। राम्रो देखाउने हरेक व्यक्तिको चाहना रहन्छ र त्यो राम्रो मात्रै होइन, व्यक्ति आफूलाई सबल देखाउन चाहन्छ, आफूलाई शक्तिशाली देखाउन चाहन्छ, आफूलाई कमजोर देखाउने, संसारको अगाडि आफूलाई कमजोर देखाउने रहर कसैमा पनि हुँदैन। हर एक व्यक्ति म सबल छु, सक्षम छु, यही प्रस्तुत गर्न चाहन्छ। यो मानिसको स्वभाव हो। यही स्वभावमा काम गर्नुपर्छ। म जब अरूलाई सक्षम छु, सबल छु भनेर देखाउन चाहन्छु, मेरो लक्ष्य के हो? आफ्नो सबलता हो, आफ्नो उत्कृष्टता हो, आफ्नो सक्षमता हो। यही म देखाउन चाहन्छु, यही बन्न चाहन्छु भने काम त त्यसैमा गर्नु पर्यो नि। त्यसमा काम गर्नको लागि, आफ्नो क्षमताको विकासको लागि, आफ्नो कर्ममा को उत्कृष्टताको लागि सबैभन्दा ठुलो कुरा नभई नहुने तत्त्व भनेको आत्मविश्वास हो। आत्मविश्वासको अर्थ आफ्नो क्षमताप्रतिको विश्वास। मसँग क्षमता छ, म गर्न सक्छु, मैले चाहेको कुरा म उपलब्ध गर्न सक्छु। ममा ईश्वरले यति धेरै क्षमता भरिदिएको छ कि आफ्नो ज्ञान, बुद्धि, विवेक, विचार, शरीरको बल, मन सबैलाई प्रयोग गरेर, आफ्नो भाव शक्तिलाई पनि प्रयोग गरेर मैले चाहेको सुख, शान्ति, समृद्धि म प्राप्त गर्न सक्छु। त्यो क्षमता मैभित्र छ। ठिक छ, अहिले मसँग क्षमताको विकास भइसकेको छैन होला, तर प्रयास गर्छु, सिक्छु। सिकेपछि नहुने के छ? जसले पनि जे जे जाने सिकेरै जाने त हो नि। गर्वैबाट विद्वान भएर कोही पनि आएको छैन। जसले जे जाने जान्दा जान्दै जाने, प्रयास गरेर जाने, अरूले सिकाएर जाने, आफ्नो कर्मले सिकाएर जाने, परिस्थितिले सिकायो अनि जाने। अर्थ के हो भने गरेर जाने। कुनै पनि कामले हामीलाई नयाँ ज्ञान दिइरहेको हुन्छ, तर त्यो नयाँ ज्ञान लिनको लागि कर्म त गर्नु पर्यो नि। कामै नगरिकन त नयाँ ज्ञान आउँदैन।
त्यसकारण म बढीभन्दा बढी क्षेत्रहरूमा काम गर्छु र बढीभन्दा बढी ज्ञान लिन्छु, किनभने ज्ञान लिने क्षमता मभित्र छ। मसँग क्षमता छ भन्ने विश्वास, म आफ्नै क्षमतालाई प्रयोग गरेर मैले चाहेको सुख, शान्ति, समृद्धि आर्जन गर्न सक्छु भन्ने विश्वासलाई आत्मविश्वास भनिन्छ। र हाम्रो सुख, शान्ति, समृद्धिको आधार हाम्रो आत्मविश्वास हो, आफूप्रतिको भरोसा हो। आफैलाई विश्वास नगर्ने व्यक्ति अरू कसैलाई विश्वास गर्न सक्दैन। अर्काको भरमा बाँच्नु पनि बाँच्नु हो र आफ्नो क्षमताको भरमा बाँच्नु पो बाँच्नु। सबैभन्दा ठुलो सम्पत्ति भनेको आफ्नो क्षमता हो। हामी आफ्ना क्षमताले आर्जन गरेको सम्पत्तिलाई सर्वस्व ठान्छौँ, होइन? मसँग कमाउने क्षमता छ भने कमाएको सर्वस्व गए पनि केही फरक पर्दैन, क्षमता छ नि मसँग, फेरि कमाइहाल्छु। क्षमताको कमाइभन्दा ठुलो अरू केही पनि होइन। यो क्षमता कहाँबाट आउँछ? आत्मविश्वासबाट। म गर्न सक्छु, मसँग सिक्ने क्षमता छ, मसँग गर्ने क्षमता छ, मसँग ज्ञान छ, बुद्धिमत्ता छ, भावना छ, यी सब भएका शक्तिलाई म प्रयोग गर्छु। यो आत्मविश्वास प्रत्येक व्यक्तिको विकासको लागि अनिवार्य शर्त हो। बिना आत्मविश्वास आफ्नो जीवनलाई प्रगतिमुखी बनाउन सकिँदैन, उन्नतिमुखी बनाउन सकिँदैन, जीवनको रथ अगाडि बढ्दैन। अरूले गरिदिएला र म खाउँला, अरूले आफ्ना बानी बेहोरा सुधार्लान्, चाहे छोराछोरी होस्, दाजुभाइ, दिदीबहिनी, परिवार, समाज, राष्ट्र, जोसुकै होस्, अरूले मिलाइदेलान्, अरूले काम गर्लान् र अरूले आफ्ना बानी बेहोरा सुधार्लान् र म सुख पाउला भन्ने हो भने यो सुख त पाइँदैन। यदि उसले बानी बेहोरा सुधारेर सुख सुधार्यो भने त्यसैले सुख पाउँछ, मैले कहाँ पाउँछु र? मैले सुख पाउनको लागि मेरै बानी बेहोरा सुधार्नुपर्छ, मैले आफैलाई बनाउनुपर्छ र आफूलाई बनाउनको लागि म आफूलाई सुधार्न सक्छु, म आफूलाई सही बाटोमा लैजान सक्छु भन्ने आत्मविश्वास अत्यावश्यक छ। बिना आत्मविश्वास जीवनको प्रगति असम्भव छ। अब प्रश्न के उठ्छ भने आत्मविश्वास सर्वोपरि रहेछ, बिना आत्मविश्वास केही हुँदो रहेछ, यो त थाहा भयो। बिना आँट, बिना साहस प्रगति गर्न सकिँदैन, त्यो पनि थाहा भयो। तर यो आत्मविश्वास कहाँबाट प्राप्त गर्ने? छैन नि त, आफूलाई आँटै आउँदैन, आफूप्रति भरोसै छैन। यो प्रश्न आउन सक्ला। हेर्नुहोस्, प्रकृतिले हामीलाई बनाउँदाखेरि ईश्वरको रचनामा कहीँ विभेद छैन, सबैलाई बराबर गरेको छ। यो त हामी आफ्नै कारणले हामीले बिगारेका छौँ, बिगारेको आफैले हो। प्रकृति सबैको लागि समान छ। जन्मदाखेरि नै कसैलाई आत्मविश्वासी, कसैलाई कम आत्मविश्वासी बनाएर प्रकृतिले जन्माएको हुँदैन। व्यक्ति कस्तो परिवेशमा हुर्क्यो, कस्तो आचरण, कस्तो संस्कारबाट अगाडि आयो, त्यस आधारमा व्यक्तिभित्र गुणको विकास भएको हुन्छ। र हामीलाई आत्मविश्वासी या कम आत्मविश्वासी बनाउने हाम्रा गुणहरू हुन्, हाम्रा आनीबानीहरू हुन्, हाम्रो स्वभाव, हाम्रो कर्म, यसले तलमाथि बनाइरहेको हुन्छ। अब जस्तो छ, जस्तो जीवन भयो भयो, जस्तो संस्कार भयो भयो, अहिलेको अहिले संस्कार परिवर्तन पनि त हुँदैन नि।
नानीदेखि लाग्यो बानी भन्छन् नि, तुरुन्तै परिवर्तन नहोला, के गर्ने त? एउटै काम ल, हाम्रो आत्मविश्वासको मूल के हो पत्ता लगाउने। आत्मविश्वासको मूललाई हठ योग भनिन्छ। हठ योगको साधना गरेपछि, हठ योगको अभ्यास गरेपछि आत्मविश्वास नउठोस्, आँट जोस जाँगर नउठोस्, त्यस्तो सम्भावना हुँदैन। किनभने यो नामै हठ योग। हठ योगको अर्थ हुन्छ श्वासको योग, यानि कि दाहिने नाकबाट श्वास चल्यो ह, देब्रेबाट श्वास चल्यो ठ, अथवा एउटा नाकबाट ह, अर्को नाकबाट ठ, अथवा सूर्य अनि चन्द्र, अथवा तापक्रम चिसो अनि तातो, त्यो चिसो र तातोको सन्तुलन, सूर्य र चन्द्रको सन्तुलन, यो दुईटै नाकबाट बराबर श्वास चल्न थाल्यो, जसलाई सुषुम्ना नाडी भन्छ। त्यसले चाहिँ असीम आनन्द त्यता लैजान्छ। त्यो मानिसहरूले, यो साधना गर्ने व्यक्तिहरूले आत्मविश्वास उठाउने मात्रै नभएर त्यो हठ योगको प्रयोगद्वारा ह र ठ दुईटै श्वासलाई एउटा सम स्थितिमा लिएर गएर सुषुम्ना नाडीलाई क्रियाशील गराएर मनको पारी पुगे, मनलाई अतिक्रमण गरेर समाधिस्थ भए, मनभन्दा पारी पनि गए, परम ज्ञानको अनुभव पनि गरे। तर त्यो ज्ञानभन्दा पहिला दुईटा श्वासलाई मिलाउन जरुरी छ, किनभने हाम्रो सुख, हाम्रो प्रगति, हाम्रो आत्मविश्वास अथवा सुख, शान्ति, समृद्धि हाम्रो श्वासमा टिकेको छ भन्दाखेरि आश्चर्य लाग्न सक्छ, तर सत्य यही हो। हाम्रो मनोवेग अनुसार, मनोभावना अनुसार हाम्रो श्वासको गति परिवर्तन हुन्छ। रिस उठ्यो अहिले मलाई यहाँ झनन्न रिस उठ्यो भने तुरुन्तै श्वासको गति परिवर्तन हुन्छ। रिस उठ्यो कि श्वासको गति बढ्छ। अनि कहीँ प्रेमको कुरा रह्यो भने मेरो श्वास मन्द हुन्छ। जहाँ भक्तिको कुरा हुन्छ, प्रेमको कुरा हुन्छ, श्वास शान्त हुन्छ। जस्तो रिस उठेको बेलामा श्वासको गति तीव्र हुन्छ, खुस उठेको बेलामा, रमाएको बेलामा श्वासको गति मन्द हुन्छ। अब त्यो कसरी श्वास चल्या थियो त? रिसाउँदा कसरी चल्या थियो, आनन्दित हुँदा कसरी श्वास चलेको थियो, त्यो श्वासको रिदमप्रति व्यक्ति सजग भयो र त्यो श्वासको रिदम पत्ता लगायो भने रिस उठेको बेलामा पनि उसले त्यो आनन्दित हुँदाखेरि जसरी श्वास चलेको थियो त्यही रिदममा श्वास फेरिदियो भने त्यसलाई नै प्राणायाम भनिन्छ। प्राणको आयाम, प्राणको आयाम उसले परिवर्तन गरिदियो भने अहिलेको अहिले आनन्द हुन्छ, रिस कहाँ भाग्यो भाग्यो। यो हठयोगमा प्रयोग गर्नेहरूले मनोवेगहरूलाई पुरै आफ्नो नियन्त्रणमा लिए, रिसलाई पनि नियन्त्रणमा लिए, यिनीहरूले काम वासनालाई पनि नियन्त्रणमा लिए। त्यत्तिकै काम वासना नियन्त्रणमा आउँदैन। मानिसले जबरजस्ती काम वासना रोक्ने प्रयास गरे, त्यो त ऊर्जा हो नि, प्रकृति हो, प्राकृतिक गुण हो। परिस्थिति त्यस्तो बनिसकेपछि, जस्तो मान्नुहोस् न, आगोको अगाडि घिउ राखेपछि पग्लिनु घिउको प्रकृति हो। अब आगोको अगाडि घिउलाई राखिदिने अनि नपग्ली भनेर हुन्छ र घिउले म नपग्लिने साधना गर्छु आगोमा बसेर पनि भन्यो भने त्यो सम्भव हुँदैन। प्रकृति हो नि, प्रकृतिलाई कसले जित्छ? त्यसकारण जस्तो सुकै साधना गर्छु भन्ने व्यक्ति पनि परिस्थिति पर्दाखेरि पग्लिएका धेरै उदाहरणहरू छन्। काम वासनालाई जित्न सकेनन्। नजित्न नसक्नुको एउटै मात्रै कारण हो हठयोगको ज्ञान नहुनु। हठयोग चाहिँ यस्तो आश्चर्यको योग छ, काम वासनालाई पनि तुरुन्तै नियन्त्रण गरिदिन्छ। कसरी नियन्त्रण गर्छ भने मनमा कुनै प्रकारको काम वासनाको भाव उठ्यो भने श्वासको गति तीव्र हुन थाल्छ, छिटो छिटो श्वास चल्न थाल्छ र भित्र काम वासना रहित, कुनै काम वासना छैन, शान्त छ चित्त भने त्यो बेलामा श्वासको गति मन्द मन्द रिदम, एकदमै शान्त रिदममा श्वास चलेको हुन्छ। र जुन व्यक्ति श्वासप्रति सजग भयो र श्वासको त्यो शान्त हुँदाखेरि कस्तो श्वास चलेको थियो, त्यो काम वासना उठेको बेलामा पनि उसले प्राणायाम, प्राणको आयामलाई रूपान्तरण गरिदियो। त्यही शान्त हुँदाखेरिको स्थिति जस्तो थियो त्यही स्थितिमा श्वास चलाइदियो भने अहिलेको अहिले काम वासना स्वाहा केही पनि रहँदैन। कुनै पनि मनोवेग परिवर्तन गर्न सकिन्छ। मनका जतिसुकै गाँठाहरू हुन्, मनको जतिसुकै ठुलो समस्या होस्, जस्तो सुकै प्रकारको अशान्त डिप्रेसनमा गएको मन होस्, हठयोगको प्रयोगद्वारा 100% नियन्त्रणमा लिन सकिन्छ। जतिसुकै अनियन्त्रित विचारहरू हुन्, हठयोगको माध्यमद्वारा पुरै नियन्त्रणमा लिन सकिन्छ। यो हठयोगको विधा चमत्कारिक विधा छ। यो विधा सबैभन्दा पहिला भगवान शिवले माता पार्वतीलाई दिनुभएको ज्ञान हो भनेर भनिन्छ। त्यहाँबाट यो परम्परा सुरु भएको हो। यो सर्वोत्कृष्ट ज्ञान, आफ्नै श्वासलाई मिलाएर आफ्नो मन मिलाउने ज्ञान, किनभने हाम्रो सुखको दुःखको मूल त मन हो। यसरी मन मिलाउन जानिसकेपछि आत्मविश्वास पनि मनकै एउटा खण्ड हो। हाम्रो मनले नै आफूप्रति भरोसा गर्ने हो, किनभने कार्यकारिणी मन हो। जे पनि गर्छ मनले गर्छ। आत्मविश्वास कहीँ पनि हुँदैन, हाम्रै मनमा हुन्छ। र मन मिलाउन जान्ने बित्तिकै हामीभित्र आफ्नो क्षमताप्रति भरोसा जन्मिन्छ, आँट जन्मिन्छ, साहस जन्मिन्छ। यो साहस आँट जगाउने विधालाई हठ योग भनिन्छ। यो श्वासको योग हो, अरू केही पनि होइन। साँचो अर्थमा भन्ने हो भने हामीले श्वास फेर्ने कलै जानेनौँ। हुन त श्वास त जन्मेदेखि मृत्युसम्म फेरिरहेकै छौँ नि, श्वास फेरेका छौँ भनौँला। यो हामीले श्वास फेरेको होइन, यो श्वास त प्रकृतिले फेराइदिएको हो। प्रकृतिले श्वास जसरी चलायो त्यसै गरी चल्यौँ हामी। हामीले आफूलाई आफू अनुकूल श्वास फेर्ने, श्वासलाई प्रयोग गर्ने यो विधा नै सिकेनौँ, जानेनौँ, प्रयोग गरेनौँ। र श्वास र मन जोडिएको छ, मनोभावना र श्वास जोडिएको छ। जस्तो मनोभावना त्यस्तै श्वास, जस्तो श्वास उस्तै मनोभावना। त्यसकारण आफ्नो मनलाई पुरै नियन्त्रणमा राख्नु छ भने हठ योग, श्वासको योग। त्यही भएर जान्ने व्यक्तिहरूले के भने अरू केही गर्न नसके पनि बाबु चुपचाप लागेर बस, शान्त भएर आउँदै जाँदै गरेको श्वासलाई हेर। श्वास कसरी भित्र गयो, कसरी श्वास बाहिर गयो, श्वासमा आफ्नो चित्तलाई एकाग्र गर, श्वासलाई हेर। किनभने श्वासलाई हेर्दा हेर्दै श्वासको गतिको अनुभव हुन्छ, श्वास कसरी चल्दो रहेछ थाहा हुन्छ, श्वासको रिदम कसरी परिवर्तन हुँदो रहेछ त्यो ज्ञान हुन्छ र श्वासमाथि विजय प्राप्त गर्छ व्यक्तिले। श्वासमाथि विजय प्राप्तको अर्थ के हो? श्वासका सम्पूर्ण आयामहरू थाहा पाउनु र श्वासलाई आफू अनुकूल चलाउनु। आफूलाई जस्तो मनस्थिति चाहिन्छ त्यही प्रकारको श्वास चलाएर आफ्नो मनस्थिति निर्माण गर्नु। हामीले बुझिसक्यौँ, परिस्थिति मिलाएर मात्रै सुख पाइँदैन। सुख पाउनको लागि मनस्थिति मिलाउनु पर्छ। अब मनस्थिति कसरी मिलाउने त? त्यसै त मिल्दैन। मनस्थिति मिलाउने सर्वोत्तम विधा हो हठयोग। हठयोगले मनस्थिति निर्माण गर्छ। त्यसकारण हठयोग सुख, शान्ति, समृद्धिले भरिएको जीवनको लागि अनिवार्य विधा हो। हठयोगको प्रयोगद्वारा आफ्नो जीवनलाई पूर्ण रूपमा व्यवस्थित गर्न हामी सक्छौँ। जीवनको व्यवस्थापनको अर्थ मनलाई व्यवस्थित गर्न सक्छौँ। अब यो हठयोगको आधारभूमि के हो त? हठयोगको आधारभूमि हो मणिपुर चक्र। मणिपुर चक्रको साधना नगरिकन, मणिपुर चक्र नचिनिकन, मणिपुर चक्रको प्रयोग नगरिकन हठयोगको साधना असम्भव हुन्छ। किनभने मणिपुर चक्रको योग नै हठयोग हो। हठयोगको आधार नै मणिपुर चक्र हो। चक्र विज्ञानलाई बुझ्नुपर्छ, चक्रको विज्ञानलाई बुझ्नु पर्यो, चक्रलाई प्रयोग गर्ने कला सिक्नु पर्यो। यहाँबाट मात्रै हामी हठयोगको अभ्यास गर्न सक्छौँ। र हठयोगको अभ्यास गर्ने व्यक्तिको जीवन पुरै आफ्नो नियन्त्रणमा रहन्छ, आफ्नो मन नियन्त्रणमा रहन्छ, आफूभित्रको आत्मविश्वास, आँट, जोस, जाँगर जतिखेर चाह्यो त्यतिखेर उठाउन सक्छ। गरेपछि नहुने के छ? जसले पनि यो अनुभव गरे, प्रयास गरेरै गरे। हामीले पनि प्रयास गऱ्यौँ भने असम्भव केही पनि छैन। कहीँ जानु पर्दैन। अलिकति विधि सिक्ने हो, सिकेपछि घरमै प्रयोग गरेर हामी आफ्नो जीवनलाई व्यवस्थित गर्न सक्छौँ, स्वनिर्भर हुन सक्छौँ, आत्मसम्मानले भरिन सक्छौँ र आफू मात्रै प्रगति गर्ने होइन, सुख शान्ति समृद्धि आफ्नो लागि मात्रै होइन, आफू, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्र सबैको उन्नतिको कारक हामी बन्न सक्छौँ र सबैलाई साथ साथमा माथि उठाउन सक्छौँ। किन सक्छौँ भने यो विधा हर एक व्यक्तिले सिक्न सक्छ। यसले सिक्न सक्छ, यसले सिक्न सक्दैन भन्ने हुँदैन। यो मानिस मात्रको लागि हो। कुनै पनि मानिसले यो विधा प्रयोग गर्न सक्छ र आफ्नो जीवनलाई सुख शान्ति समृद्धिले सजाउन सक्छ।